यो शरीर एउटा माटोको भाँडो हो, एकदिन माटोमै मिल्छ। यो सुन्दा सामान्य लागे पनि यसले जीवनको सबैभन्दा ठुलो सत्यलाई बोकेको छ। हामी जे कुराको घमण्ड गर्छौँ, जसको पछि दौडिरहेको छौँ, ती सबै कुरा अस्थायी हुन् भन्ने बुझाउँछ। माटोको भाँडोको उदाहरण दिन्छ। माटोको भाँडो र मानवीय जीवन। एउटा कुमालेले माटोलाई आकार दिएर सुन्दर भाँडो बनाउँछ। त्यो भाँडो हेर्दा आकर्षक हुन्छ, उपयोगी हुन्छ, तर त्यो कति बेला फुट्छ भन्ने कुरा ठेगानै हुँदैन। एकपटक फुटेपछि त्यो फेरि माटोमा विलिन हुन्छ। हाम्रो जीवन पनि ठ्याक्कै त्यस्तै छ। पञ्चतत्व, पृथ्वी, जल, तेज, वायु र आकाश मिलेर बनेको यो शरीर एउटा निश्चित समयको लागि मात्र हो। हामीले यसलाई जतिसुकै सजाए पनि, जतिसुकै जतन गरे पनि समयपछि यो प्रकृतिमा नै फिर्ता जान्छ। घमण्डको अन्त्य। मानिसले आफ्नो रूप, पैसा, पद र शक्तिको निकै घमण्ड गर्छ, तर संसार माटोको भाँडो हो भन्ने सत्यलाई आत्मसात गर्ने हो भने घमण्ड गर्ने ठाउँ कतै रहँदैन। आजको धनी भोलि रित्तो हुन सक्छ, आजको जवान भोलि वृद्ध र अशक्त हुन सक्छ। जब अन्त्यमा सबै कुरा माटोमै मिल्ने हो भने अरूलाई होच्याउनु वा स्वार्थी हुनुको अर्थ रहँदैन। मोह र आसक्तिबाट मुक्ति। हामी यो संसारका वस्तुहरूमा यति धेरै टाँसिन्छौँ कि मानौ हामी यहाँ सधैँका लागि आएका हौँ, तर माटोको भाँडोको उदाहरणले हामीलाई अपरिग्रह सिकाउँछ कि भाँडो फुटेर जाँदा जसरी माटोलाई दुःख हुँदैन, त्यसरी नै हामीले पनि जीवनका उतार चढाव र बिछोडहरूलाई स्वाभाविक रूपमा लिन सक्नुपर्छ। कामको सुगन्ध। भाँडो त फुट्छ, तर त्यो भाँडोमा राखिएको वस्तुको सुगन्ध मानिसको मानसपटलमा रहिरहन सक्छ। शरीर नष्ट भए पनि मानिसले गरेको सत्कर्म इतिहासमा जीवित रहन्छ। मानिस जन्मले होइन, कर्मले चिनिन्छ। यदि हामीले यो संसारमा रहँदा अरूको भलो गर्यौँ र समाजलाई केही योगदान दियौँ भने शरीर माटोमा मिले पनि हाम्रो अस्तित्व विचार र कर्मको रूपमा बाँचिरहनेछ। वर्तमानको महत्त्व। यो संसार अस्थायी छ भन्नुको अर्थ निराश हुनु होइन, बरु यसको अर्थ त आजकै पललाई मूल्यवान बनाउनु हो। भोलि भाँडो फुट्छ भनेर आजैदेखि डराउनु भन्दा जबसम्म भाँडो सधैँ छ त्यसलाई कसरी राम्रो काममा प्रयोग गर्ने भन्ने सोच्नु नै उत्तम मानिन्छ। र अन्त्यमा यो संसार एउटा यस्तो माटोको भाँडो हो भन्ने बुझाइले हामीलाई विनम्र बनाउँछ। त्यसैले हामीलाई सिकाउँछ कि लोभ नगरौँ, घमण्ड त्यागौँ र यो छोटो जीवनमा सकेसम्म प्रेम र खुसी बाँडौँ। अन्तत हामी सबैको गन्तव्य माटो नै हो, जहाँ न कोही ठुलो न कोही सानो। त्यसैले माटोको यो सुन्दर आकृति अर्थात् जीवन रहुन्जेल यसलाई मानवताको सेवामा लगाउनु नै जीवनको वास्तविक सार्थकता हो। मित्रहरू, तपाईहरूलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागेमा हाम्रो यस युट्युब च्यानल, फेसबुक आइडी, टिकटकलाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनहरूमा पनि यस्तै मिठो लेख, रचना, कलाकृति लिएर तपाईहरू समक्ष आउनको लागि हामीलाई थप प्रोत्साहन मिल्नेछ। धन्यवाद।